देवीं सरस्वतीं व्यासं
देवीं सरस्वती व्यासं
ततं जयं उदीरये।
ततो जयमुदीरये।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तम श्लोके
भगवते उत्तमश्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय
देवकीनन्दनाय च
देवकीनन्दनाय च
नन्दगोपकुमाराय
नन्दगोपकुमाराय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
यहाँहरू सम्पूर्णलाई इस्कन बागलुङको प्रातकालीन नियमित हुने श्रीमद् भागवतम क्लासमा यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएर सुनिरहनुभएका सम्पूर्ण र अनलाइन मार्फत सुनिरहनुभएका सबैलाई हार्दिक स्वागत गर्दै आज श्रीमद् भागवतम अमला पुराण स्कन्ध 4 अध्याय 19 र श्लोका 4, 5 र 6, 7 माथि चर्चा गर्ने प्रयास गर्नेछ। चर्चा गर्नु पूर्व यहाँ रहनुभएका श्री श्री राधा वेणी माधव भगवान, जगन्नाथ बलदेव सुभद्रा माई, गौरनिताई नरसिंहदेव भगवान, अनन्तकोटि वैष्णवहरूको दिव्य आनन्दको लागि तथा उहाँहरूकै कृपाको याचना गर्दै यस श्लोकमाथि म अज्ञानीजन यो श्लोकमाथि चर्चा गर्न जाँदैछु। गुरु आज्ञा र उहाँकै खुसीलाई शिरोधार्य गर्दै यस श्लोकमा माथि चर्चा गर्ने प्रयास गर्दैछु। यो श्लोका 4, 5, 6 म सर पढ्नेछु र 7 माथि हामी सबैले पुनः दोहोऱ्याउनेछौँ। 4 मा रहेको छ, अन्वितो ब्रह्म सर्वाध्यायं लोकपालै सहानुगै उपगीयमानो गन्धर्वै मुनिर्भिश्चाप्सरागणै। यसको उल्था रहेको छ, जब भगवान विष्णु यज्ञस्थलमा प्रकट हुनुभयो, ब्रह्माजी, शिवजी र प्रत्येक लोकका अधिष्ठाता देवताहरू र उहाँका अनुचरहरू भगवानसँगै आउनुभयो। जब भगवान प्रकट भएर देखिनुभयो, गन्धर्वलोक र अप्सरालोकका निवासीहरू र महान मुनिहरूले उहाँको प्रशंसा गरे। 5 सिद्ध्या विद्याधर दैत्य दानव गुह्यकादया सुनन्दन नन्द प्रमुख पार्षद प्रवर हरे। उल्था रहेको छ, भगवानसँगै सिद्धलोक निवासीहरू, विद्याधरलोक निवासीहरू, दितिका वंश सबै असुर र यक्षहरू पनि आए। उहाँ आफ्ना प्रमुख पार्षद सुनन्द र नन्दसहित हुनुहुन्थ्यो। 6 कपिलो नारद दत्तो योगेश सनकादय तमन वीर्य भागवता एच तत्सेवनो उत्सुका। महान भक्तहरू जो सधैँ भगवानको सेवामा संलग्न रहन्छन्, साथै महान ऋषिहरू जस्तै कपिल, नारद र दत्तात्रेय योग शक्तिका स्वामीहरू सनक कुमार आदि सबै भगवान विष्णुसँगै महान यज्ञस्थलमा उपस्थित हुनुभयो। र 7 नम्बर श्लोका यस प्रकार रहेको छ, यत्र धर्मदुघा भूमि
धर्मदुघा भूमि
सर्वकामदुघा सती
सर्वकामदुघा सती
दोग्धि स्म अभीप्सितान
दोग्धिस्माभिप्सितान्
अर्थान यज्ञमानस्य भारत। यत्र धर्मदुघा भूमि
यत्र धर्मदुघा भूमि
सर्वकामदुघा सती
सर्वकामदुघा सती
दोग्धि स्म अभीप्सितान
दोग्धि स्माभिप्सितान्
अर्थान यज्ञमानस्य भारत।
अर्थानमानयज्ञस्य भारत।
यत्र धर्मदुघा भूमि
यत्र धर्मदुघा भूमि
सर्वकामदुघा सती
सर्वकामदुघा सती
दोग्धि स्म अभिप्सितान
दोग्धि स्माभिषिता
अर्थान यज्ञमानस्य भारत।
अर्थान यजमानस्य भारत। यत्र धर्मदुधा भूमि
यत्र धर्मदुधा भूमि
सर्वकामदुधा सती
सर्वकामदुधा सती।
दोग्धि स्माभिषिता
सीता
नर्थान यजमानस्य भारत।
भारत।
यत्र धर्मदुधा भूमि सर्वकामदुधा सती
शब्दको अर्थ उल्था तथा तात्पर्य, अनुवाद तथा तात्पर्य बाई कृष्ण कृपामूर्ति श्री श्रीमद एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। यत्र यहाँ धर्मदुधा धर्मका लागि पर्याप्त दुध उत्पादन गर्ने
धर्मको लागि पर्याप्त दुध उत्पादन गर्ने
भूमि जमिन सर्वकाम सबै इच्छाहरू दुधा दुधको रूपमा उत्पादन गर्ने
सर्वकाम सबै इच्छाहरू दुधको रूपमा उत्पादन गर्ने सती
सती गाई दोग्धिस्म पुरा गरिदिए अभिप्सितान इच्छा गरिएका वस्तुहरू
इच्छा गरिएका वस्तुहरू
यजमानस्य यज्ञकर्ताका भारत हे प्रिय विदुर।
यजमानस्य यज्ञकर्ताका भारत हे प्रिय विदुर।
होम ज्ञानतिमिरन् मुखं करोति वाचालं पङ्गुं लङ्घयतगिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामी चर्चा गर्दैछौँ स्कन्द 4 अध्याय 19 र 16 का 4, 5, 6 र 7 माथि। यस अध्यायमा महाराज पृथुले राजा पृथुको 100औं अश्वमेध यज्ञ शीर्षकमा हामी अहिले चर्चा गर्दैछौँ। वास्तवमा यहाँ उल्लेख भए अनुसार महाराज पृथुले सयौं यज्ञहरू के गर्दै हुनुहुन्छ त? सम्पन्न गर्दै हुनुहुन्छ। अहिले 99वटा यज्ञहरू समापन गरिसक्नु भएको छ र अब सयौं यज्ञ सम्पन्न गर्ने क्रममा हुनुहुन्छ। र यसै क्रममा विभिन्न लोकबाट विभिन्न लोकका बासिन्दाहरू, त्यहाँका वासीहरू त्यहाँ यज्ञस्थलमा आउनुभएको छ। जस्तो गन्धर्वलोकका बासिन्दाहरू आउनुभएको छ, सिद्धलोकका बासिन्दाहरू आउनुभएको छ र विभिन्न अप्सराहरू स्वर्गादि लोकहरूबाट र यक्ष गन्धर्वहरू आएर उहाँको प्रशंसा गर्दै हुनुहुन्छ भनेर यहाँ श्रील प्रभुपादले हामीलाई बताउनु भएको छ, उल्लेख गर्नुभएको छ। र यसको साथसाथै भगवानका स्वयं पार्षदहरू पनि त्यहाँ त्यो यज्ञस्थलमा उपस्थित हुनुभएको छ र यसरी यो यज्ञ सम्पादन हुने कार्य हुन गइरहेको छ। वास्तवमा पृथु महाराज भगवानको स्वयं अंश विस्तारको रूपमा हुनुहुन्छ र सामान्यतया पाँच प्रकारका अंशहरू छन्। जस्तो यो जुन अंश विस्तारको रूपमा यहाँ आउनुभएको छ पृथु महाराज, उहाँ यहाँ चाहिँ के को रूपमा आउनुभएको छ? शक्त्यावेश अवतारको रूपमा, शक्त्यावेश अवतारको रूपमा आउनुभएको छ। यो अवतारहरू मैले 5 प्रकारको भने, 6 प्रकारको छ। वास्तवमा 6 प्रकारका अवतारहरू छन्, जसमध्ये के छ पहिलो यो क्याटेगोरीको रूपमा, त्यसबाट फेरि अनन्त कोटी अवतारहरू आउनुहुन्छ। क्याटेगोरी चाहिँ 6 प्रकारको हो र त्यसबाट फेरि विस्तार चाहिँ अनन्त कोटि भगवानको अवतारहरू अनन्त अनन्त छन्। हामीले यसमा चर्चा गर्न निकै गाह्रो विषय हो। र जसमध्ये पुरुष अवतारको रूपमा आउनुहुन्छ, जो भगवान पुरुष अवतारको रूपमा आउँदा महाविष्णु, कारण दक्षाय विष्णु अर्थात् क्षीरोदक्षाय विष्णु र गर्भोदक्षाय विष्णुको रूपमा आउनुहुन्छ। त्यस्तै गरेर अर्को अवतार हो गुण अवतार, जुन ब्रह्मा विष्णु शिवको रूपमा हुनुहुन्छ। त्यस्तै लीला अवतार, लीला अवतारको रूपमा विभिन्न लीलाहरू, नरसिंह लीला, त्यस पछाडि ब्राहा आदि आदि लीलाहरूको रूपमा पनि भगवान आउनुहुन्छ। त्यस्तै मन्वन्तर हैन, विभिन्न मनुहरूको रूपमा आउनुहुन्छ। त्यस्तै अर्को युग अवतार र युग अवतार पछाडि शक्त्यावेश अवतार। शक्त्यावेश अवतार भन्नाले जो भगवानद्वारा कुनै जीवलाई शक्ति सम्पन्न गराएर आउने अवतार र जसले भगवानको सरह अद्भुत कार्य गर्न समर्थवान हुन्छ, त्यस्तो अवतारलाई शक्त्यावेश अवतार भनिन्छ। र हामीले यस संस्थाका संस्थापक आचार्य श्रील प्रभुपादलाई पनि एक शक्त्यावेश अवतारको रूपमा धेरै चर्चा परिचर्चा गरेका छौँ र जान्न पाएका छौँ। त्यस्तै गरेर अहिलेको टपिक अनुसार, अहिलेको चर्चा परिचर्चा अनुसार पृथु महाराज पनि भगवानको एक शक्त्यावेश अवतार हुनुहुन्छ भनेर यहाँ बताइएको छ। र त्यो शक्त्यावेश अवतारमा जीवलाई जुन शक्ति सम्पन्न गराएर शक्ति प्रदान गरिन्छ भगवानद्वारा, उसले त्यत्तिकै अद्वितीय अद्भुत र सामान्य नभएर अद्भुत खालको कार्य सम्पन्न गर्न सक्नुहुन्छ, समापन गर्न सक्नुहुन्छ। र हामीले यस सन्दर्भमा महाराज पृथु यहाँ जुन शक्त्यावेश अवतारको रूपमा आएर कार्य सम्पादन गर्नुभयो, विभिन्न लोकका विभिन्न बासिन्दाहरू आउनुभएको छ, विभिन्न लोकका बासिन्दाहरूले त्यहाँ आएर उहाँको स्तुति गान गर्दै हुनुहुन्छ र यज्ञ विभिन्न प्रकारका हुने गर्दछन्। वास्तवमा सामान्यतया वेदहरूले के चर्चा गर्दछन् भन्दा 5 प्रकारका यज्ञहरूको बारेमा वर्णन गर्दछन्। यी जो गृहस्थहरू घरमा आगो बाल्ने, खाना पकाउँदा, कुट्ने पिस्ने हैन, कुचो लगाउँदा विभिन्न प्रकारका 5 प्रकारका यज्ञहरूको चर्चा गरिएको छ, जसमध्ये ब्रह्मयज्ञ छ। यो कर्मकाण्डको रूपमा छ। ब्रह्मयज्ञमा सन्ध्यावन्दन, स्वाध्याय, वेद अध्ययन यस्ता कार्यहरू सम्पादन गरेर ब्रह्मयज्ञ गरिन्छ। यी वेदहरूले खासमा त्यो पापबाट मुक्तिको लागि, गृहस्थहरूलाई पापबाट मुक्तिको लागि यस्ता प्रकारका यज्ञहरूको सिफारिस गरेको छ। त्यस्तै पितृयज्ञ, जो आफ्ना पूर्वजहरू जानुभएको छ तिनीहरूको उद्धारको लागि गरिने श्राद्ध, तर्पण आदि कार्यहरू यज्ञद्वारा विविध ती पापहरूलाई नाश गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै देवयज्ञ देवताहरूलाई खुसी पार्नको लागि गरिने यज्ञ, त्यस्तै भूतयज्ञ सबै प्राणीहरूको करुणाको हेतुले गरिने यज्ञहरू र अतिथि यज्ञ, जो अतिथिहरू घरमा पाल्नुहुन्छ उनीहरूको स्वागत सत्कार, उहाँहरूको भोजन गरेर गरिने यज्ञहरू। तर तर यहाँ के हामीले बुझ्न सक्दछौँ भने यी चाहिँ ती गृहस्थहरू जो पाप कार्यहरू गर्दछन् तिनीहरूको नाश नष्ट गर्नको लागि गरिने यज्ञहरूलाई वेदहरूले गरिएका सिफारिस हुन्। तर विभिन्न युग धर्ममा युगमा विभिन्न प्रकारका युग धर्महरू हुने गर्दछन्। विभिन्न हाम्रा ती युगको लागि बताइएका युग धर्महरू छन्, जस्तो यत ध्यायत विष्णु कृत्य यत ध्यायत विष्णु द्वापरे द्वापरे यजतो मखै तीर्थाया परिचराया कलौ तत् हरिकीर्तनम। जुन सत्ययुगमा ध्यान तपस्याद्वारा यज्ञहरू सम्पादन गरिन्थ्यो, द्वापर युगमा त्यो यज्ञहरू ठुला ठुला यज्ञहरू अश्वमेध यज्ञ, गो यज्ञहरूद्वारा सम्पादन गर्न थालियो र त्रेतामा आए पछाडि विग्रह सेवालाई त्यो यज्ञ सम्पादन गर्नको लागि सिफारिस गरियो भने यो कलियुगमा हरिकीर्तन, हरिनाम सङ्कीर्तनको माध्यमले त्यो यज्ञ सम्पादन गर्ने सिफारिस गरिएको छ। किनभने यस समयमा कुनै पनि न शुद्ध वस्तुहरू केही पनि छैन, न शुद्ध ब्राह्मणहरू, न शुद्ध यज्ञहरू, न पवित्र वस्तुहरू र कुनै पनि वस्तु त्यस्तो शुद्धता नभएको हुनाले भगवानको कृपाद्वारा, भगवानको सिफारिसमा यो यज्ञ सङ्कीर्तन यज्ञ सम्पादन गरिन्छ। भनेको यो धर्ममार्ग जुन छ, जुन सिफारिस गरिएको छ, यो कुनै वस्तु व्यक्तिले बनाएको धर्मको कार्य होइन, यो नियम होइन। के अरे यो धर्ममार्ग साक्षात् भगवानद्वारा निर्माण गरिएको हो। यसैले यो जुन कलियुगको युग धर्म छ त्यसलाई निर्वाह गर्नको लागि हामीले सङ्कीर्तन यज्ञहरू सम्पादन गर्न सक्दछौँ। यस कलियुगमा जुन सत्य द्वापर तेत्रा द्वापर कलियुग द्वापर युगमा गरिने धर्महरू छन्, ती युग धर्महरू छन्, तिनी धर्म अहिले हामीले केवल हरिनाम सङ्कीर्तनद्वारा गर्न सक्दछौँ। जुन हजारौँ वर्षसम्म तपस्या ध्यान गरेर पाइने अर्थात् ठुला ठुला यज्ञहरू, त्यो पनि विधिपूर्वक गरिने यज्ञहरू अहिले केवल भन्दा केवल हामीले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यति सङ्कीर्तन यज्ञ जुन हामीलाई हाम्रा संस्थापक आचार्य श्री श्रीमद् एसी भक्तिवेदान्त स्वामी प्रभुपादले यो इस्कन रूपी संस्थाबाट हामीलाई दिनुभएको छ। यो हुन त उहाँको यो सङ्कीर्तन यज्ञ साक्षात् भगवान चैतन्य महाप्रभुको माध्यमबाट आएको, यो हामीले उहाँको मार्फत प्राप्त गर्ने अवसर प्राप्त गरेका हौँ। यसलाई हामीले यही सामान्य रूपमा भक्तहरूको सङ्गतमा रहेर, भक्तहरूको सानिध्यमा रहेर शास्त्र र गुरुहरूको वचनलाई मानेर अगाडि बढ्यौँ भने हामीले के गर्न सक्छौँ त भन्दा सजिलैसम्म सङ्गत यो भगवत प्राप्ति गर्न सक्दछौँ। र यस यज्ञमा हामी सम्पूर्ण भक्तहरू जुन अभियान छ त्यसमा शास्त्र त्यस पछाडि आचार्यहरू, त्यस पछाडि गुरुजनको आशीर्वचनलाई ग्रहण गर्दै अगाडि बढ्यौँ भने अवश्य पनि हामीले के गर्छौँ त भन्दा यस कलियुगको युग धर्मलाई सार्थक बनाउँदै हामी आफ्नो लक्ष्यमा प्राप्त गर्न सक्दछौँ। र यहाँ महाराज पृथुको चर्चा हुँदै गर्दा उहाँले यस अश्वमेघ यज्ञलाई अहिले जुन रूपमा गर्दै हुनुहुन्छ त्यसमा उहाँ एउटा शक्त्यावेश अवतारको रूपमा आउनुभएको छ र त्यो कार्यलाई सम्पादन गर्दै हुनुहुन्छ। वास्तवमा पृथु महाराज सामान्य व्यक्ति थिएन, उहाँ सर्वगुण सम्पन्न व्यक्ति हुनुहुन्थ्यो। भगवानका विभिन्न अवतारहरूमध्ये त्यो शक्त्यावेश अवतारमा विभिन्न अवतारहरू हुने गर्दछन् भनेर अगाडि पनि चर्चा गरियो। भगवानका रूप, गुण, लीला आदि आदि विभिन्न रूपमा आउनुहुन्छ। र के पनि भनिएको छ भने ब्रह्मा संहितामा ब्रह्माजीले नै के भन्नुहुन्छ त भन्दा रामादि मूर्ति सकलानि अमेन तिष्ठन नाना अवतार अकरोत भुवनेषु कुन्तु कृष्ण स्वयं सम्भवत परम पुमानय गोविन्दमादि पुरुषम तमहं भजामि। विभिन्न तपाईँका अनेक अनेक के छन् यो विस्तारहरू छन्, लीलाहरू छन् र विभिन्न राम आदि, राम जस्तै विभिन्न आदि आदि अनेक अनन्त अवतारहरू छन्। त्यसमध्ये महाराज पृथुले हामीलाई यहाँ के सिकाउँदै हुनुहुन्छ त भन्दा हिजो पनि हामीले सुन्न पाएका थियौँ, आफ्नो कार्य कसरी सम्पादन गर्ने, कसरी उत्तरदायित्व र कर्तव्यलाई कसरी राम्रो तरिकाले सम्पादन गर्ने, यो कुरा हामीले सिक्न पाएका छौँ। त्यसैले हामीले पृथु महाराजबाट जान्नुपर्ने र सिक्नुपर्ने कुरा यही हो कि हामीले गुरु र कृष्ण साधुहरूको वचनलाई कसरी ग्रहण गर्ने त, गुरुको माध्यममा रहेर उहाँको अन्डरमा रहेर हामीले यो सबै कार्यहरू सदा सर्वदा सम्पादन गर्न सक्दछौँ। तब मात्र हामीले यस हाम्रो कार्यलाई सफल रूपमा निर्वाह गर्न सक्छौँ र पूर्ण पार्न सक्छौँ भन्दै आजको यस क्लासलाई यहीँ समाप्त गर्न चाहन्छु। हरे कृष्ण। बोल्ने क्रममा हुन गएका त्रुटिहरूप्रति क्षमा प्रार्थी रहँदै र केही सल्लाह सुझावहरू भए केही बताउन सक्नुहुनेछ। हरे कृष्ण।
क्वेसन प्रभुजी, जस्तै कि भगवान् श्रीकृष्ण चाहिँ धेरै लगभग एउटा पुरै ब्रह्माजीको एक दिनमा एकचोटि आउनुहुन्छ नि भगवान्, साक्षात् भगवान् श्रीकृष्ण। त्यस्तै राम पनि अब गोलोक वृन्दावनभन्दा ठ्याक्क तल हुन्छ उहाँ, जुन हरेक युग अवतारको रूपमा आउनुहुन्छ नि, हरेक हाम्रो के अरे यो द्वापर त्रेता युगमा हरेक आउनुहुन्छ नि, उहाँ पनि साक्षात् राम हो कि युग अवतार हो कि साँच्चीकै के अरे साकेत धामबाटै उस हुनुभएको राम हो?
कसरी
राम भगवान् हरेक त्रेता युगमा जुन राम भगवान् आउनुहुन्छ नि, उहाँ पनि साक्षात् माथि साकेत धाममै भएको राम आउनुभएको हो कि लीला अवतार के अरे युग अवतारको रूपमा छुट्टै राम आउनुभएको भनेर क्वेसन।
यो प्रश्न चाहिँ मैले बुझेँ, तपाईँको प्रश्न मैले बुझेँ। यस यसबारेमा मभन्दा प्रभुजीहरू हुनुहुन्छ यहाँ, म प्रभुजीहरूलाई नै सिफारिस गर्छु। हुन त म आफ्नो तरिकाले यसलाई उत्तर दिन सक्थेँ हैन, तर म प्रभुजीहरूलाई दिनको लागि आग्रह गर्छु।
भगवानको त अचिन्त्य अवतारहरू छन्।
राम पनि पूर्ण मर्यादा पुरुषोत्तम नै आउनुभएको हो एक्चुअली। जस्तो जब राम आउनुहुन्छ, राम भनेको राम आउँदाखेरि राम पनि मर्यादा पुरुषोत्तमको रूपमा नै आउनुभएको, त्यही भएर उहाँ पनि पूर्ण नै हो। त्यही भएर योचोटिको चक्र अलि अद्भुत छ नि। त्रेता युग अगाडि धकेलियो, द्वापर युग पछाडि धकेलियो। किन भन्दाखेरि राम पनि आउनुभयो, कृष्ण पनि आउनुभयो र चैतन्य महाप्रभु पनि आउनुभयो योचोटि। अब नेक्स्ट द्वापर युगमा, नेक्स्ट चतुर्युगको चक्रमा आउनुहुन्छ, भगवान्का अवतार आउनुहुन्छ, तर अब यसरी कृष्ण भनेर आउनु हुँदैन, अन्य अन्य अवतारहरू आउनुहुन्छ। त्यस्तो हुन्छ।
हरे कृष्ण।